ImageKhabar.com.
गणतन्त्र यताका हरेक सरकार निर्माणका क्रममा कुनै न कुनै रूपमा विदेशीको हस्तक्षेप र चासो देख्ने नेपाली परम्परा नै बनेको थियो। सरकारको नेतृत्व गर्ने दलले राष्ट्रको आवश्यकता भन्ने अनि विपक्षीले रिमोट कन्ट्रोलबाट बनेको भनेर आरोप लगाइनु नेपाली राजनीतिका सामान्य विषय झैं बनेका छन्। तर यसपटक प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारोहण गर्दा यस्ता आरोप भने कमै सुनिए। यद्यपि यसअघि 3 पटक मुलुकको प्रधानमन्त्री भइसकेको व्यक्ति पुनः प्रधानमन्त्री हुँदा उहाँको विगतले थुप्रै प्रश्नलाई पनि सँगसँगै बोकेर आएको छ। भारत र चीन, त्यसैगरी युरोप र अमेरिका बीचको सम्बन्ध र सन्तुलनलाई देउबा नेतृत्वको सरकारले कसरी अगाडि बढाउला भन्नेमा धेरैको चासो देखिन्छ। देउबा पहिलो पटक प्रधानमन्त्री भएबाट नै उहाँमाथि पश्चिमाहरू विशेष गरेर अमेरिकाको स्वार्थलाई बढी महत्व दिने नेताको रूपमा चित्रित गरिएको थियो। भूराजनीतिक दृष्टिले संवेदनशील स्थानमा रहेको नेपालमा अमेरिका लगायत पश्चिमाहरूको स्वार्थ अझै पनि घटेको छैन, बरु बढेको छ। तर पश्चिमाहरूले नेपाल मामिलामा भारतलाई नचिढ्याइकन अघि बढ्ने रणनीति अख्तियार गरेकाले अमेरिका लगायतका पश्चिमा देशसँग नेपालको स्वार्थमा देउबा सरकारले स्वतन्त्र रूपले काम गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न उठेको छ। पश्चिमाहरूमा अर्को के पनि चासो देखिन्छ भने देउबा भारततिर बढी ढल्किए भने आफ्ना स्वार्थहरूमा बाधा पुग्ने त होइन। सन् 2016मा भारतको गोवामा भएको इन्डिया फाउन्डेसनको कार्यक्रममा तिब्बतका निर्वासित धर्मगुरु दलाई लामाका प्रतिनिधिसँगै उपस्थित भएपछि देउबाको स्वदेशमै समेत चर्को आलोचना भएको थियो। चीनले कूटनीतिक रूपमै त्यस घटनाप्रति असन्तुष्टि जनाएको थियो। परराष्ट्र मन्त्रीले पत्रकार सम्मेलन नै गरी नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको जनाउनु परेको थियो भने नेपाली कंग्रेसले समेत एक चीन नीतिप्रति आफ्नो दृष्टिकोणमा कुनै बदलाव नआएको स्पष्ट पारेको थियो। यस घटनापछि चीनको विश्वास देउबाप्रति कस्तो छ त्यो त भविष्यले बताउला, तर देउबाले भने विश्वासमा लिन केही मेहनत नै गर्नुपर्ने देखिन्छ। देउबाले भारत र पश्चिमाको स्वार्थको प्रतिनिधित्व गर्ने त होइन भन्ने आशंका चीनमा देखिन्छ। केपी ओली र पुष्पकमल दाहाल नेतृत्वको सरकारले अघि बढाएको पारवहन सम्झौता, ओबीओआर परियोजना लगायतका विषय जुन चीनले पनि महत्व दिएको छ, ती विषयलाई देउबा सरकारले कसरी अगाडि बढाउँछ त्यसमा धेरैको चासो छ। हाल चीनसँग नेपालको कुनै ठूलो समस्या नरहे पनि नेपाली पक्षबाट खेलिने भूमिकाले नै दुई देशको सम्बन्धमा ठूलो महत्व राख्ने देखिन्छ। उता संविधान जारी भएपछि असन्तुष्ट देखिएको भारतसँगको सम्बन्ध देउबा सरकारको पालामा कस्तो होला भन्ने धेरैको चासो देखिन्छ। विगतका सम्बन्धलाई हेर्दा दुवै पक्ष एक अर्कालाई विश्वासमा लिन सकिने कुरामा विश्वस्त झैं देखिए पनि संविधान संशोधनमा भारतीय पक्षलाई सन्तुष्ट नबनाएसम्म दुई देशबीचको तुस सजिलै मेटिहाल्ने देखिन्न। भारत देउबा सरकारलाई ओलीलाई झैं चीनसँग नजिकिन नदिने पक्षमा लाग्ने नै छ। भारत रिसाउला कि भनेर राष्ट्रिय स्वार्थमा धक्का लाग्न नदिन प्रधानमन्त्री देउबाले कतिको बुद्धिमत्ता देखाउनुहुन्छ त्यो उहाँको कार्यकालको सबैभन्दा परख गर्ने विषय बन्नेछ। नेपाल जस्तो कमजोर मुलुकलाई दुई शक्तिशाली छिमेकी बीच सन्तुलित सम्बन्ध बनाइराख्न निश्चय पनि चुनौतीपूर्ण नै छ। तर देउबा सरकारले कतिको धैर्यता, संयमता र रणनीतिक चातुर्यता देखाउँछ त्यसमा नै नेपालको आगामी वैदेशिक सम्बन्ध निर्धारण हुनेछ। इमेज समाचारका लागि राजेन्द्र प्रकाश ढकाल, काठमाडौँ।
For more news and updates, subscribe, like and follow